सुनाकोठी स्वास्थ्य चौकी किशोरकिशोरी मैत्री स्वास्थ्य संस्था प्रमाणीकरण अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। ललितपुर महानगरपालिका समाज कल्याण महाशाखा जनस्वास्थ्य शाखाको आयोजनामा सोमबार सुनाकोठी स्वास्थ्य चौकी किशोरकिशोरी मैत्री स्वास्थ्य संस्था प्रमाणीकरण अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको हो।
यो तीनटा एरियामा हामीले काम गर्नै पर्ने भइराखेको छ है। एक नम्बर एरिया भनेको चाहिँ हाम्रो विद्यालय हो। विद्यालयमा नर्स राखेर हुन्छ कि, विद्यालयमा शिक्षा राम्रो दिएर हुन्छ कि, विद्यालयमा सूचना केन्द्र राखेर हुन्छ कि, पोषणको मापन गरेर हुन्छ कि, आइरन फोलिक एसिड दिएर हुन्छ कि, बृहत यौनिकता शिक्षा दिएर हुन्छ कि, स्कुलमा विद्यार्थी धेरै जान्छन्, त्यो स्कुलमा केही न केही इन्टरभेन्सन हामीले गर्नुपर्छ।
सुनाकोठी स्वास्थ्य चौकी किशोरकिशोरी मैत्री स्वास्थ्य संस्था प्रमाणीकरण अभिमुखीकरण कार्यक्रममा ललितपुर महानगरपालिका 27 नम्बर वडाका वडा अध्यक्ष कृष्णहरि महर्जनले आफू जनप्रतिनिधिका रूपमा आएपछि स्वास्थ्य तथा शिक्षा क्षेत्रलाई उच्च प्राथमिकता दिँदै काम गरेको बताउनुभयो।
यो हाम्रो अब महानगरबाट दैनिक हामीलाई के हो भन्ने नै हामीले सोच्न नसक्ने गरी कार्यक्रमहरू आइरहेको छ। हाम्रो मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ, डायरी एउटा बोक्नु, हामी कुन डेटमा के कुरा सिक्दैछौँ भन्ने विषय चाहिँ नि यसमा चाहिँ नि म पनि अब वडामा बिहानदेखि 100जना मान्छे आउँछ, बेलुका घरमा गइसकेपछि सबै बिर्सिन्छु। टिपेछु याद छ, टिप्दैन सम्झिन्न। त्यही भएको कारणले यो चाहिँ मैले अब धेरैभन्दा धेरैहरू कार्यक्रम हुने भएको कारणले त्यसमा दोहोरिने पनि हुन्छ, टेर्ने जस्तै हुने मध्येमा तपाईँहरूले के गर्नु पर्यो भने पहिला हामी के सिक्दैछौँ भन्ने जान्नु पर्यो। अब तपाईँहरूले के माग गर्नुभयो, के माग गर्नु भएन, यसपालि होइन, हाम्रो अन्यथा कर्मचारीहरू ज्यूहरूले पनि नसोध्ने, यहाँ अवसर मात्रै खोज्न आउने हामीले स्वास्थ्यमा कर्मचारी भेट्यौँ, अवसर मात्रै। अहिले हाम्रो दिल्ली सरले मात्रै गर्छु भन्ने हामीले भनिसकेपछि हामीले के गर्नुपर्छ भन्ने 2 वर्षमा अहिले उहाँ आएको 8-9 महिना कति भयो, उहाँ आइसकेपछि स्वास्थ्यमा के चाहिन्छ के चाहिँदैन भन्ने उहाँहरूले मात्रै हामीलाई जानकारी दियो। त्योभन्दा पहिला आउनेले हामीलाई खोज्ने होइन, उहाँहरूको अवसर मात्रै खोजेको हामीले अनुभव भयो। त्यही भएको कारणले हामी अब उहाँ 9 महिनामा हिजोको स्वास्थ्य चौकी र आजको स्वास्थ्य चौकी तपाईँको हाम्रो महिला स्वयंसेविका ज्यू र लगायत हाम्रो यहाँ मतलब उपभोग गर्ने यो हाम्रो 27 का हाम्रो मतलब जनमानसहरूसँग पनि तपाईँहरूले प्रत्यक्ष यहाँ सोध्नुभयो हुन्छ, हिजोको भन्दा आज चाहिँ केही न केही फरक छ। तपाईँ लेखा दिदीले पनि अन्यथा नसोच्नु, यसलाई चाहिँ यस्तो भएको तपाईँलाई पनि थाहा छ, तपाईँहरू खोल्दैन, कर्मचारीले कर्मचारीको मुख नखोल्ने भएको कारणले यो हाम्रो स्वास्थ्य चौकी झन्झन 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 पछि पर्दै गयो। अब पछि भन्नाले हामी अब महानगरले हेर्ने कुन कुन शीर्ष हाम्रो एरिया छ त? स्वास्थ्य, शिक्षा, हाम्रो वडा। तपाईँको अब हिजोको कुरा सुन्यो भने हिजोको तपाईँको एसईको कुरा तपाईँले कतिले सुन्नु भएको छ? सुन्नु भएको छ नि। त्यसको लागि चाहिँ नि हामी हिजो समीक्षा पनि गऱ्यौँ स्कुलमा, धेरैभन्दा धेरै दुःख व्यक्त गऱ्यौँ हामीले। त्यो कसरी गर्यो, कसरी भयो भन्ने उहाँहरूले चाहिँ नि अब पन्छाउने जस्तो कर्मचारीले हामीलाई पन्छाउने भनेको त्यो कुचोले धुलो सपार्ने जस्तो हो। कर्मचारीले हामी जस्तो जनप्रतिनिधिलाई मतलब कि यहाँ ऊ भनेर पन्छाउन चाहिँ नि धेरैभन्दा धेरै उहाँ सिफारो छ। हामी 2 वर्ष भयो, उहाँ 20औँ 25औँ वर्ष काम गरिसकेका हुन्छ। सरकार सम्बन्धी हामीले त्यति ज्ञान हुँदैन। त्यही भएको कारण हिजोको समीक्षामा चाहिँ मैले यस्तो आदेश दिएँ कि बिहानैदेखि बेलुकासम्म डेढ बर्डर हाल्नुपर्छ। त्यसमा लागत हामी वडाबाट सक्छौँ कि हामी व्यक्तिबाट सक्छौँ कि भनेर हिजो मैले आदेश दिएर आएँ।
सुनाकोठी स्वास्थ्य चौकी किशोरकिशोरी मैत्री स्वास्थ्य संस्था प्रमाणीकरणका लागि ललितपुर महानगरपालिका समाज कल्याण महाशाखा जनस्वास्थ्य शाखाका प्रतिनिधिले अस्पताल व्यवस्थापन समितिका पदाधिकारी, छलफलमा सहभागी किशोरकिशोरीलाई गोप्य रूपमा स्वास्थ्य चौकीको सेवा किशोरकिशोरी मैत्री भए नभएको परीक्षण गरेका थिए। परीक्षणपछि ललितपुर महानगरपालिका समाज कल्याण महाशाखा जनस्वास्थ्य शाखाको प्रतिनिधिले सुनाकोठी स्वास्थ्य चौकी किशोरकिशोरी मैत्री रहेको अवगत गराएका थिए।
महानगरपालिकाले स्वास्थ्य संस्था किशोरकिशोरी मैत्री भए नभएको प्रमाणीकरण कार्यक्रम सुरु गरिरहेको छ। किशोरकिशोरी मैत्री स्वास्थ्य संस्था प्रमाणीकरण अभिमुखीकरण कार्यक्रममा वडा अध्यक्ष कृष्णहरि महर्जन सहित वडा सदस्य रामदेवी महर्जन, श्यामकृष्ण महर्जन, वडा सचिव सनत कुमार थापा, सुनाकोठी स्वास्थ्य चौकीका प्रमुख दिल्ली राम श्रेष्ठ, वडा स्वास्थ्य कार्यान्वयन समितिका सदस्य, महिला स्वास्थ्य स्वयंसेविका, सञ्चारकर्मी सहित किशोर किशोरीको सहभागिता रहेको थियो।